केही तत्त्वहरू व्यवस्थाको विरोध गर्दै
हेर्नुहोस्, एमाले मसँग किन आज महेश बस्नेत र केपी ओली खनिएको?
दुर्गा प्रसाई जस्ता एउटा अराजक र आपराधिक व्यक्तिलाई
सही पनि एमाले, मै पनि एमाले भनेर हाम्रा हजुरबाउले बाङ्गा अम्ला नाचेर सबै गरिब जनता डुबाएछन्।
उचालेर राजतन्त्रले ल्याउन सकिन्छ भन्दै पुरानो श्रीमान गम्भीर भन्ने राष्ट्रिय गीत गाउँदै जुन ढङ्गले अगाडि बढेको छ, केही तत्त्वहरू व्यवस्थाको विरोध गर्दै हाम्रो पार्टी र हाम्रा नेताहरूको विरोध गर्दै यो कार्यक्रमलाई चुनौती दिने ढङ्गले प्रस्तुत हुन खोजेको देख्दैछौँ हामीले, हैन? सरकारको धर्म हो, सरकारको दायित्व हो यो कुरालाई रोक्ने कुरा, सरकारले रोकोस् भन्ने हामी चाहन्छौँ। यी समग्र कुरा गरिरहँदा हामी हाम्रो कार्यक्रमको सुरक्षा हामी आफै गर्न सक्ने, समग्र युवा विद्यार्थीहरू यो कार्यक्रमका आयोजकहरू भएको हुनाले, आफैमा एउटा सशक्त सङ्गठन पनि युवा सङ्घ भएको हुनाले, यसमा अनेरा सोही पनि सहभागी भएको हुनाले, एमालेका 23वटै सङ्गठनहरूले पनि यसलाई एकबद्धता जनाएको हुनाले र एमालेका उपत्यका र आसपासका पार्टीले पनि यसलाई समर्थन जनाएको हुनाले र धेरै खालका उपभोक्ता समूहहरू, धेरै खालका धार्मिक संस्थाहरू, धेरै खालका सामाजिक सद्भाव पक्षधर शक्तिहरूले पनि यसलाई एकबद्धता जनाएको हुनाले हामी 3000 भन्दा बढी स्वयंसेवक युवाहरू अघिल्लो पङ्क्तिमा राख्छौँ, 2000 भन्दा बढी स्वयंसेवक युवाहरू पछिल्लो पङ्क्तिमा राख्छौँ र आम सर्वसाधारण र आम जनसमुदायलाई हामी बिचको पङ्क्तिमा राख्छौँ। र हामीले प्रारम्भमा यसलाई 20,000 को लक्ष्य बनाएका थियौँ, अन्ततोगत यो 50,000 भन्दा बढीको सहभागिता हुने खालको स्थितिमा यो पुगेको छ र दिन प्रतिदिन यो प्रतिको आकर्षण बढेको छ। र अर्को पक्ष जसले चाहिँ नि दुर्गा प्रसाई जस्ता एउटा अराजक र आपराधिक व्यक्तिलाई उचालेर राजतन्त्रले ल्याउन सकिन्छ भन्दै पुरानो श्रीमान गम्भीर भन्ने राष्ट्रिय गीत गाउँदै जुन ढङ्गले अगाडि बढेको छ र नेपाललाई एउटा चाहिँ भारतको अङ्गको रूपमा लैजानुपर्छ भन्दै अब त्यो विषयलाई चाहिँ अलि राष्ट्रियता नै समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने एउटा चाहिँ नि बीजारोपण गर्ने ढङ्गले केही प्रवृत्तिहरू अगाडि आएका छन्। सरकारले त्यस्ता खालका प्रवृत्तिहरूलाई राजद्रोहको मुद्दा लगाउनुपर्छ, राष्ट्रघातको मुद्दा लगाउनुपर्छ, तिनीहरूले गरेका अपराधका सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ। यो विषयमा मलाई लाग्छ सरकारले ध्यान दिएला, ध्यान दिएन भने र त्यस्ता तत्त्वहरू राष्ट्रिय युवा सङ्घ नेपालसँग अथवा अनेरा सोबिउसँग अथवा हाम्रो आन्दोलनसँग टकराव गर्न आउलान् भने त मलाई लाग्दैन, त्यो तिनीहरूको हैसियतै छैन, त्यो तिनीहरूको कुनै लेभलै होइन। अब तैपनि काहीँ कतै कसैले दुस्साहस गर्यो र सरकारले रोकेन भने चाहिँ त्यस्ता शक्तिहरूलाई सम्झाउने बुझाउने काममा चाहिँ सिङ्गो आन्दोलन कर्मीहरू अथवा युवा सङ्घ अनेरा सोबिउका कार्यकर्ताहरू तयार छन् भन्ने कुरो
जस्तो तपाईँहरूले 7 गते कार्यक्रम गर्दै गर्दाखेरि दुर्गा प्रसाई र उसको अभियानले पनि कार्यक्रम गर्दैछ, तर दुर्गा प्रसाईका मान्छेहरू र बाहिरको भनाइ चाहिँ के आएको छ भने महेश बस्नेतले उसलाई दुर्गा प्रसाईको अभियानलाई काउन्टर दिनको लागि, त्यो आन्दोलनलाई काउन्टर दिनको लागि उसले चाहिँ यो आन्दोलन गर्न लाग्यो भन्ने खालको भनाइ आएको छ। यसप्रति तपाईँको भनाइ के छ?
अझ भन्दा युवा सङ्घले 7 गतेभन्दा अरू गते नै देखेन पनि, अरू दिनै देखेन पनि भनिरहेका छन्।
हामीले 2 महिना अगाडि नै कार्यक्रम तय गरेका हौँ 7 गतेको। हाम्रो कार्यक्रमसँग जुदाएर उनीहरूले न्यु खोज्नको लागि यो कार्यक्रम गरेका हुन् र पछिल्लो बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर, अग्रगामी राष्ट्रवादी र जनवादी पक्षधरहरूका विरुद्ध केही अराजक तत्त्वहरू लाग्न खोजेका देखिन्छन्, केही लफङ्गाहरू लाग्न खोजेका देखिन्छन् र सोसियल मिडियामा बुस्ट गरी गरी र केही मिडियाहरूलाई गलत ढङ्गले प्रलोभनमा पारेर परिचालित शक्तिहरूले यहाँ लाग्न खोजेको देखिन्छ। जुन ढङ्गले सोसियल मिडियामा रोइलो हामीले सुनिरहेका छौँ यी तत्त्वहरूको, फिल्डमा यिनीहरूको केही पनि उपस्थिति हुने छैन र यिनीहरूले राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमालेको युवा पङ्क्तिसँग जुन खालको न्यु खोज्ने खालको एउटा प्रयत्न गरेका छन्, यो चाहिँ नि सिङ्गो व्यवस्थामाथि नै प्रहार गर्न सकिने एउटा प्रस्थान बिन्दुको रूपमा 7 गते कार्यक्रम यिनीहरूले तेर्साएका छन्। तपाईँ हेर्नुहोला, हाम्रा धेरै यस्ता अनुभवहरू छन्। 27,000 भन्दा बढी पार्टी प्रवेश गराउने भनेर केपी कमरेडलाई प्रमुख अतिथि बनाएर दुर्गा प्रसाई एमालेमा छँदाखेरि एउटा ठुलो कार्यक्रम भनेर हल्ला गरे। देशभरिबाट 200 मान्छे पनि आएनन्। भक्तपुरको युवा सङ्घले त्यो कार्यक्रम व्यवस्थापन नगरेको भए त्यो तरकारी बजारमा उनले आयोजना गरेको कार्यक्रम साह्रै खल्लो र झल्लो भएको थियो। त्यसै गरी हामी धनकुटा जाँदाखेरि धेरै ठाउँमा अवरोध गर्ने भनेर दुर्गा प्रसाई र पहिचानवादीहरू मिलेर अगाडि बढेका थिए। अब त्यसमा पनि कुनै प्रभावकारी कार्यक्रम उनीहरूले काहीँ गर्न सकेनन्। राजारानीमा जम्मा 15 जनाको उपस्थितिमा एउटा कार्यक्रम भयो र धरानमा उनीहरूले युवा सङ्घको कोशी प्रदेशको अधिवेशनलाई बिथोली भनेर पहिचानवादी सहितको आडमा प्रयत्न गरेका थिए। त्यहाँ पनि 20-25 जनाभन्दा बढी उपस्थिति भएन। र झापामा त तपाईँहरू प्रत्यक्ष नै हुनुहुन्छ, झापाको कार्यक्रममा हामीलाई निषेध गर्ने ढङ्गले गरिएको थियो र त्यो अर्जुनधारा नगर अधिवेशन हामीले धेरै भव्य गऱ्यौँ र उनीहरूका 15-20 जना मान्छेले हामीलाई कालो झन्डा देखाउने प्रयत्न गरेका थिए। त्यही पनि युवा सङ्घको जुलुस आएपछि उनीहरू स्केप भएका थिए र पार्किङ गरेको गाडीलाई दुईवटा मोटरसाइकलमा 4 जना मान्छे गएर बिथोल्ने काम गरे अथवा चाहिँ हाम्रा 15-16वटा गाडी फोड्ने काम गरे।
त्योभन्दा बढी हरकत उनीहरूले गर्न सकेनन्। त्यही भएर अहिले पनि जुन खालको स्याल हुइयाँ उनीहरूले गरिएको छ, जब यो धेरै कुराहरू एक्सपोज भएपछि धेरै मान्छेहरू ब्याक भएका छन्। जस्तो पहिचान पक्षधरहरू पनि हामी सङ्घीयता र गणतन्त्र विरुद्धको कार्यक्रममा सहभागी हुँदैनौँ भनेर आफ्नो चाहिँ भनाइ राखिसकेका छन्। माओवादी र कङ्ग्रेसभित्रका पनि धेरै साथीहरू जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर छन् र यो आन्दोलनलाई अगाडि बढाउने कुरामा उहाँहरूले योगदान दिनुभएको छ, उहाँहरूको पनि हाम्रो कार्यक्रममा चाहिँ महत्त्वपूर्ण सपोर्ट हुने स्थिति म देख्छु, नैतिक समर्थन हुने स्थिति देख्छु। त्यसो हुँदाखेरि व्यवस्था विरुद्ध एउटा अराजक, एउटा मानसिक सन्तुलन गुमेको एउटा अपराधीले आह्वान गरेको कार्यक्रममा अब रविन्द्र मिश्र जस्ता बौद्धिक मान्छेहरू लाग्छन् भने त त्यो त सिस्नोको लिस्नो चढेर माथिल्लो तलामा चढ्न सकिन्छ भने जस्तै होला। अब राजेन्द्र लिङ्गदेनले यही कुरा बुझेका होला नि, त्यही भएर 9 गते उनले झापामा कार्यक्रम गरेका छन् र राप्रपाको यहाँ कुनै औपचारिक सहभागिता हुँदैन भन्ने कुराको सन्देश उनले दिइसकेका छन्। त्यसो भएको हुनाले म चाहिँ के कुरामा ढुक्क छु भने पर्सिको 7 गतेको कार्यक्रम चाहिँ नि एकदम चाहिँ हात्तीको अगाडि भुस्नो सर हुनेछ। युवा सङ्घ नेपाल र हाम्रा सङ्गठनहरूले आयोजना गरेको कार्यक्रम चाहिँ हात्ती बराबर हुनेछ भने दुर्गा प्रसाईको आह्वानमा गर्ने भनेको कार्यक्रम चाहिँ भुस्नो बराबर हुनेछ र अब भुस्नोले हात्तीलाई टोक्न आयो भने त प्याट्ट पार्दाखेरि सकिहाल्छ होइन। त्यही भएर यसमा चाहिँ धेरै चिन्तित भएका छैनौँ हामी। हामी हाम्रो सुरक्षा आफै गर्ने ढङ्गले नै सबै तयारी गरेका छौँ।
हस्, धन्यवाद। केही छ?
छैन छैन छैन।
बाबा खाने मुख बाहिर छ, लाउने लुगा लाउने बाहिर छ, युवा जति बाहिर छ, नीतिगत भ्रष्टाचार गरेको छ। तपाईँको हेर्नुहोस्, एमाले मसँग किन आज महेश बस्नेत र केपी ओली खनिएको, किन खनिएको तपाईँहरू भन्नुहोस् त? सही पनि एमाले, मै पनि एमाले भनेर हाम्रा हजुरबाउले बाङ्गान अम्ला नाचेर सबै गरिब जनता डुबाएछन्। लघुवित्तमा एमाले ऊ पर काँकरभिट्टाको बहुउद्देश्य राम उप्रेती कसको कसको भन्नुहोस् त? काँकरभिट्टाको बहुउद्देश्य एमाले, ब्याङ्कमा एमाले, नेपालीलाई भुटानी बनाएर पठाउने एमाले, सुनमा एमाले, देशभरि भ्यू टावर अरे बुर्ज खलिफा बनाएको छ एमाले, मान्छे त्यो नभएको देशमा रेल ल्याएर राखेको छ एमाले। दमकमा 2 लाख रुपियाँ बिघा जग्गा किनेर 22 लाख रुपियाँ बिघा, 1400 बिघा जग्गा त्यो गोविन्द थापा भन्ने अध्यक्ष छ एउटा। यो युवा सङ्घको कति अरे 1,70,000 दमकको साथीहरू होइन, 22 लाख बिघा जग्गा खायो। त्यसमा झन्डै झन्डै 22 देखि 25 अरबको घोटाला गरेको छ त्यहाँ। त्यसमा पनि एमाले युवा सङ्घ, तपाईँहरू बुझ्नुहोस्। अनि सही पनि एमाले, मै पनि एमाले। अब तपाईँको बालुवाटारमा एमाले, ललिता निवासमा एमाले, टनकपुर बेच्ने एमाले, कोशी बेच्ने एमाले, मदन भण्डारी मार्ने एमाले, देशमा राष्ट्रवादी मार्ने एमाले। र म केपी ओलीलाई र महेश बस्नेत जस्ता गुन्डालाई म यहाँबाट च्यालेन्ज गर्छु। के च्यालेन्ज गर्छु भने धर्मप्रसाद ढकाललाई, जसले उद्योग धन्दा कल कारखाना खोजेको थियो झापामा, मेरो हजुरबुवा विष्णुप्रसाद विमलीले सिनेमा हल खोलेको थियो 2021 सालमा झापामा। पदमबहादुर गिरीहरूले चिया बगान खोलेको थियो झापामा 21 सालमा। मेरो हजुरबुवालाई उद्योग खोल्ने मान्छेलाई ऊ यहाँ भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकाललाई टाउको काट्ने केपी ओलीहरू हुन्। यी टाउको काट्टा हुन् यिनीहरू, टाउको कट्टा यिनीहरू। र तपाईँहरूले जसलाई सुकानीको शहीद भन्नुहुन्छ त्यो शहीद होइनन्, तिनीहरू ज्यान मारेको मूर्ति राखेको छ त्यहाँ, मेरो हजुरबुवा काट्नेहरूको मूर्ति। त्यसले गर्दाखेरि केपी ओलीलाई म के भन्छु भने साँपका खुट्टा साँपले देख्छ। म पनि कुमाई वर्गकै मान्छे हो केपी ओली, धेर ढाँट्यौ मान्छेलाई तिमीले धेर ढाँट्यौ होइन। आज तपाईँलाई एउटा दुर्गा प्रसाई भारी पऱ्यो कि परेन भन्नुहोस् त? हो, सत्य भनेको जहिले अल्पमतमा हुन्छ तर अन्तिममा विजय सत्यकै हुन्छ। यो गीताको कुरा हो, मेरो कुरा होइन। र सत्यमेव जयते गुरुले भन्दै हुनुहुन्छ, सत्यसँग नटोक्र्यौ मुटु ठोक्यौ महेश बस्नेत टुक्रा टुक्रा हुन्छौ। सत्य दुर्गा प्रसाईसँग र महाअभियानसँग ठोकिने कोसिस नगर। एमाले हो दुजा दुजा हुन्छौ। एमाले त सकियो होइन, झापामा सकियो होइन। अब सही पनि एमाले मै पनि एमाले भनेर एयरपोर्टमा जानुहुन्छ तपाईँहरू।
कुरामा गएको छ र एमालेका नेताहरूलाई कमजोर बनाउने कुरामा गएको छ। एमाले कमजोर भइरहँदा राष्ट्रियता कमजोर भइरहेको छ, सामाजिक सद्भाव कमजोर भइरहेको छ, धार्मिक सहिष्णुता कमजोर भइरहेको छ, विकास कमजोर भइरहेको छ, अर्थतन्त्र कमजोर भइरहेको छ। यो समग्र पाटो चाहिँ आम जनतालाई बुझाउन आवश्यक छ।
हजुर।
आम जनतामा पनि एउटा भ्रम सिर्जना गर्न खोजिएको छ। त्यसो भएको हुनाले 7 गतेको कार्यक्रम चाहिँ हाम्रा यी तमाम विषयहरूमा केन्द्रित रहेर सरकारको विरुद्धको कार्यक्रम हो।
हजुर।
यो कुनै व्यक्ति केन्द्रित पनि होइन, कुनै समूह विरुद्ध केन्द्रित कार्यक्रम होइन। अब यो समग्र कार्यक्रममा चाहिँ नेपाल सरकारले हामीलाई सहयोग गरोस्, किनभने निकै लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा र त्यसबाट प्राप्त अधिकारहरूका आधारमा शान्तिपूर्ण सङ्घर्ष अलिक जुझारु ढङ्गले यो कार्यक्रम हामी गर्दैछौँ। यो कुनै अराजक ढङ्गले कार्यक्रम जाँदैन, यो जुझारु खालको कार्यक्रम हो र हामी यो कार्यक्रम गर्छौँ। यो कार्यक्रम मार्फत हामी के दिन्छौँ भने जनताका सामाजिक न्यायका काम, जनताका चाहिने उत्पीडन, दमन र शोषणमा परेका जनताका पक्षमा, विशेष गरेर ब्याङ्किङ क्षेत्रमा समस्या र तिनका उत्पीडनको कुरा, सहकारी क्षेत्रका समस्या र तिनका उत्पीडनका कुरा, निर्माण व्यवसाय क्षेत्रका समस्या र तिनका उत्पीडनका कुरा, औद्योगिक क्षेत्रका समस्या र ती उद्योग व्यवसायका उत्पीडनका कुराहरू चाहिँ यो आन्दोलन मार्फत हामी उठाउँछौँ र सरकारलाई यी तमाम समस्याहरूलाई समाधान गर्न बाध्य बनाउँछौँ। तर यति हुँदाहुँदै पनि।